नमस्कार अनि हार्दिक स्वागत। आवास विशेषको यो फरक श्रृङ्खलामा तपाईलाई स्वागत छ। म कार्यक्रम सञ्चालक राजेन्द्र आचार्य। हजुर, आवास विशेषमा फरक विषयवस्तु र फरक सन्दर्भमा हामी कुराकानी गर्दै आएका छौँ र त त्यस्ता विषयवस्तु र सन्दर्भलाई हामीले आवास विशेष बनाउँदै आएका छौँ। आज पनि त्यस्तो एउटा फरक विषयवस्तु, विशेष गरी आर्थिक क्षेत्र अर्थतन्त्रसँग जोडिएको विषयवस्तुसँग हामी प्रत्यक्ष रूपमा भलाकुसारी गर्नेछौँ। विशेष गरी चितवनमा यति बेला उद्योग वाणिज्य सङ्घ चितवनको चाहिँ चुनावी माहौल ह्वात्तै तातेको छ, जसको कारण व्यवसायीहरू आफ्नो व्यवसायभन्दा पनि चुनावी माहौलतिर उनीहरू तातिरहेका छन्। नयाँ नेतृत्व कस्तो हुनुपर्छ र अब उद्योग वाणिज्य सङ्घ चितवनलाई विशेष गरी मुलुक समृद्धि र विकासतर्फ लम्किरहेको अवस्थामा अब कसरी अगाडि बढाउने, यो र यस्ता विषयमा व्यवसायहरू जुटिरहेको अवस्थामा समग्र रूपमा उभा सङ्घको चुनाव कसरी रहेको छ र हिजो कस्तो थियो र अब कस्तो हुनुपर्छ, यो विषयमा प्रत्यक्ष रूपमा हामी आज बहस गर्नका लागि, हामीसँग बहस गर्नका लागि उद्योग वाणिज्य सङ्घ चितवनका पूर्व अध्यक्ष एवं चितवनका एकजना अग्रज व्यवसायी हुनुहुन्छ मित्रराज दवाडी। उहाँसँग हामी प्रत्यक्ष रूपमा भलाकुसारी गर्नेछौँ। मित्र सर, तपाईँलाई स्वागत छ आवास टेलिभिजनमा।
धन्यवाद।
सर, आराम हुनुहुन्छ?
आरामै छौँ।
जस्तो पूर्व अध्यक्ष हुनुहुन्छ, कतिको लागिरहेछ चुनाव? यो चुनावी माहौल उभा सङ्घमा अब मुलुक विकास र समृद्धितर्फ लम्किरहेको अवस्था पनि रहेको छ।
कस्तो लाग्दो रहेछ भने नि, आफूले नेतृत्व गरिसकेको प्रतिष्ठानहरूमा हामीले त्यहाँ हुने कुनै गतिविधिलाई पनि हामी निहालिरहेका हुँदा रहेछौँ। त्यो अटोमेटिक त्यो आउँदो रहेछ कि, अनि त्यसैले गर्दा हामीले पनि हेरिराखेका छौँ। गत चुनावदेखि अहिलेको चुनावसम्म आइपुग्दा वर्तमान कार्य समितिले गरेका क्रियाकलापहरू, हिजोका कार्य समितिहरूले गरेका क्रियाकलापहरू, हाम्रा पालामा भएका क्रियाकलापहरूमा के के परिवर्तनहरू भए, कस्ता कस्ता गतिविधिहरू भए, यसले चाहिँ समग्र जिल्लामा के इम्प्याक्ट छोड्यो भन्ने कुराहरूमा हामी सोचिरहेका छौँ। हामी पूर्व अध्यक्षहरू पनि बसेर गफ गरिरहेका छौँ, गरिरहेका पनि हुन्छौँ र गर्न पनि पर्छ भन्ने लाग्छ। त्यही सन्दर्भको कन्टिन्युएसन अहिले पनि छ।
जस्तो अब तपाईँले यो भनिराख्दा आम रूपमा त व्यवसायहरू त विभिन्न खेमामा देखिए नि, कुनै राजनीतिक खेमा अथवा कुनै गुट उपगुट, यसले त सरस्वती रूपमा उभा सङ्घ चितवनको एउटा छवि र गरिमालाई कतै धमिलो बनाएको हो कि भन्ने खालको देखियो र छरपष्ट रूपमा चाहिँ गुट उपगुट, राजनीतिक दलप्रति निकट अनिकट सबै देखिएका छन् नि त।
होइन, इच्छा गर्न सबैले पाउने कुरा भयो। व्यवसायीहरूको नेतृत्व गर्नका लागि म अगाडि बढ्छु, म अगाडि बढ्छु भनेर सबै आउन पाउने कुरा भयो। अब त्यो गुट उपगुट भनेर अहिले म भन्दिनँ, अहिले चाहिँ सबैले इच्छा जाहेर गरेको अवस्था हो। यसलाई अहिले नै त्यसरी भनिहाल्नु चाहिँ उपयुक्त नहोला भन्ने लाग्छ मलाई। उम्मेदवारी दिइसकेपछि त्यो अवस्थामा अनि बल्ल यदि त्यहाँ चाहिँ गुट र उपगुट भयो भने अनि त्यसपछि त्यसलाई राजनीतिले डोर्याएको हो कि अथवा अरू कुनै कारणले डोर्यायो कि भनेर त्यहाँनिर निर्णय गर्न मिल्ला। अहिले नै राजनीतिक यो अन्य अन्य गुट उपगुट भनेर
होइन, तर छरपष्ट रूपमा हामी देख्छौँ अलि बढी सामाजिक सञ्जालतिर अथवा चोक गल्लीहरूमा हुने कुराकानी र व्यावसायिक हिँडेका कुराहरू पनि आम रूपमा हामीले देखेका छौँ, सुनेका छौँ र भोगी पनि राखेका छौँ र त्यो खालको परिदृश्यहरू त देखेका छन् नि, त्यसलाई त आकलन गर्न सकिन्छ।
होइन, एउटा होइन, आकलन गर्न सक्ने, अनुमान गर्न सक्ने, पूर्व अनुमान गर्ने कुरा त स्वाभाविक हो होइन। तर अहिले मैले के देख्छु, दुईजना अध्यक्षका प्रत्याशीहरूलाई अहिले नै गुट उपगुटमा राजनैतिक रूपले आयो भनेर भन्न सक्ने अवस्था छैन। अनि अब हामीले हेरेका छौँ उपाध्यक्षका उम्मेदवारहरू पनि अब राजनैतिक रूपले अभिप्रेरित भएर गुट भएर आएको जस्तो लाग्दैन होइन। तपाईँले हेर्नुभयो भने दुवैतिरका उपाध्यक्षका उम्मेदवारहरू कुन खेमातिर, कुन राजनैतिक लबीतिर नजिक भएका छन्, अध्यक्षका उम्मेदवारहरू कुन लबीतिर नजिक भएका छन् भन्ने कुरा मूल्याङ्कन गर्दा राजनैतिक रूपले यसलाई प्रभाव पारेको हो भनेर भन्न सक्ने स्थिति चाहिँ छैन। अब रह्यो कुरा कहाँ के भने हामीले देखिरहेका छौँ नि, अब उद्योग वाणिज्य सङ्घ चितवनमा यसको हिजोको गरिमा र हिजोको छवि जुन छ त्यो गरिमा र छविलाई माथि लाने सन्दर्भमा हिजोका कार्य समितिका साथीहरूले गरेको मेहनत र जिल्लाले उद्योग वाणिज्य सङ्घलाई हेर्ने दृष्टिकोणमा जुन चाहिँ एउटा चाहिँ राम्रो र एउटा उत्तम किसिमको अवस्था रहेको थियो त्यसलाई कायम राख्न सक्यो कि सकेन भन्ने किसिमको कुरा एउटा रह्यो। र त्यो चाहिँ छविको कारण उद्योग वाणिज्य सङ्घको कार्य समितिमा जान थुप्रै थुप्रै मान्छेहरू लालायित हुने स्थिति देखिन्छ। तपाईँले हेर्नुभयो भने पनि अध्यक्ष निर्विरोध भएको ठाउँमा पनि कार्य समितिका पदाधिकारीहरू र कार्य समिति सदस्यहरूमा थुप्रै निर्वाचनहरू भएको इतिहास हामीसित छ। गएकै इतिहासमा पनि लबी प्यानल बनाएर लडेको स्थिति होइन।
तर के देख्यौँ हामीले भने चुनावमा लड्ने मान्छेहरू चाहिँ सबै चाहिँ त्यो चाहिँ उद्योग वाणिज्य सङ्घको उसमा आउनको लागि, कार्य समितिमा आउनको लागि लालयित भएको स्थिति। यो हुनुको पछाडिको कारण के हो त भनेर भन्दा उद्योग वाणिज्य सङ्घको छवि, गरिमा, यसको गौरव निकै राम्रो छ। यसको चाहिँ हिजोको के अरे अवस्था र आजको अवस्था हेर्दा यसलाई राष्ट्रिय रूपमा तपाईँले देखिराख्नु भएको छ। हामीले विगत 8-10 वर्षदेखि उत्कृष्ट उद्योग वाणिज्य सङ्घको रूपमा हामीले यसलाई चाहिँ स्थापित गर्न सक्यौँ। मेरै पालामा पनि उत्कृष्ट भयो, उत्तमजीको पालामा उत्कृष्ट भयो, त्योभन्दा अगाडि प्रचण्ड दाईहरूको पालामा उत्कृष्ट भयो। यसरी थुप्रै थुप्रै बेलामा थुप्रै अध्यक्षहरूको पालामा उत्कृष्ट उद्योग वाणिज्य सङ्घको रूपमा, क वर्गको उत्कृष्ट उद्योग वाणिज्य सङ्घको रूपमा यो रह्यो। त्यसो रहँदाखेरि के भयो त भन्दा राष्ट्रिय रूपमा यसको छवि त माथि गयो र यस्तो छवि भएको सङ्गठनको नेतृत्वदायी बढीमा जानका लागि सबैलाई लालयित हुनु स्वाभाविक हो। अब हामीले हेर्दा के देख्छौँ अहिले भने जाने इच्छा गर्ने कुरा एउटा कुरा हो, क्षमताको प्रदर्शन गर्ने कुरा अर्को कुरा हो।
तर यहाँनिर के भयो भने उभा सङ्घमा हिजोको जुन तपाईँले उत्कृष्ट सिस्टम ल्यायौँ, हामीले त्यो खालको चाहिँ परिदृश्य बनायौँ, क वर्गको उद्योग वाणिज्य सङ्घ बनाइराख्यौँ, निजी क्षेत्रको एउटा आर्थिक विकासको चाहिँ मेरुदण्डको रूपमा उभा सङ्घ चितवनको फरक खालको भूमिकामा उभाइराख्यौँ भनिराख्दाखेरि जुन एउटा पाइपलाइन सिस्टम थियो, सिस्टमेटिक हिसाबले तपाईँहरू आउने क्रम त अघिल्लो चुनावबाट त्यो तोडियो र यो सँगसँगै अब फेरि धेरै आकाङ्क्षीहरू पनि आइरहेका छन्। अब यो बिचमा तपाईँले तुलना गर्दाखेरि त्यहाँनिर तपाईँहरूले भने जस्तो खालको परिदृश्य त पछिल्लो समय त देखिएन त, व्यवसायहरूबिच नै परिवर्तन चाहेका रहेछन्, उनीहरूले नयाँ खालको नेतृत्वको चाहिँ ऊ पनि गरिरहेका रहेछन्, यो खालको परिदृश्य देखिएन। र अबको यो सन्दर्भलाई आम रूपमा विश्लेषण गर्दा कुन रूपमा हेर्नु भएको
होइन? यस्तो भयो, नेतृत्वलाई पुरानो नेतृत्वले नयाँ नेतृत्वको ग्रुमिङ गर्ने सिस्टम बस्नै पर्छ, त्यो जहाँ पनि हुन्छ। नयाँहरू आउँदै जान्छन्, पुरानाहरू बाहिरिँदै जान्छन्, स्वाभाविक हो। अब गएको इलेक्सनमा चुनाव भयो, निर्वाचन भयो, निर्वाचन हुँदाखेरि वरिष्ठ उपाध्यक्ष भइरहेको व्यक्ति निर्वाचन हार्नुभयो, नयाँ व्यक्ति कार्य समितिको सदस्य भएको व्यक्तिले चुनाव जित्नुभयो होइन, अथवा केही वर्ष अगाडि कार्य समितिमा रहनुभएको व्यक्तिले चुनाव जित्नुभयो। यो स्वाभाविक हो। उहाँले केही गर्छु भनेर आउनुभयो, गर्नुभयो गर्नु भएन, त्यो अब मैले अहिले यहाँ भनिरहनुभन्दा त्यहाँ भोटरहरूले अथवा चाहिँ उद्योगिक व्यवसायहरूले मूल्याङ्कन गर्ने विषय भयो त्यो चाहिँ। तर रहन पर्थ्यो के, गर्न पर्थ्यो के, हुनु पर्थ्यो के भन्ने किसिमको कुरा गर्दा एउटा उद्योगिक व्यवसायीहरूको चाहिँ छाता सङ्गठनले उद्योगिक व्यवसायीहरूको दक्षता अभिवृद्धिमा कति काम गर्न सक्यो, क्षमता अभिवृद्धिमा कति काम गर्न सक्यो, उनीहरूको प्रतिस्पर्धी क्षमता बढाउन कति काम गर्न सक्यो, उनीहरूको उत्पादन र उनीहरूका सेवाहरूमा गुणस्तरीय चाहिँ ताको वृद्धि गर्न कति सक्यो भन्ने कुरा साँच्चै नै मूल्याङ्कन योग्य कुरा, के अरे मूल्याङ्कन गर्ने कुरा हुन्छ। यसो गर्न सकिरहँदा नेतृत्व कायम रहन्छ, त्यसो गर्न नसक्दा नेतृत्व परिवर्तन हुन्छ, यो कुरा स्वाभाविक हो। त्यसैले अहिले पनि हामीले देख्यौँ गएको चाहिँ उसमा त्यो मानसिकताबाट चाहिँ नयाँ मान्छेलाई नेतृत्व दिँदा त्यो हुन्छ भन्ने खालको सोच आयो र त्यसले गर्दा नयाँ मान्छेले नेतृत्व लिने अवसर त्यहाँ सिर्जना भयो। अहिले पनि अब जो नयाँ मान्छेले गर्न सक्छ भनिरहँदा अहिले पनि फेरि उहाँहरूले गरेको क्रियाकलापको रिफ्लेक्सन त अब यो इलेक्सनमा देखिनेवाला छ होइन, अवश्य पनि देखिन्छ। किन देखिन्छ भनेदेखि उहाँहरूले गरेका क्रियाकलापहरू प्रत्येक व्यवसायीहरूले नजिकबाट हेर्नु भएको छ। कति क्षमता अभिवृद्धिका कार्यक्रमहरू सञ्चालन भए, कति चाहिँ गुणस्तरीयता चाहिँ वृद्धि गर्ने खालका चाहिँ सदस्यहरूले सेवा प्राप्त गरे, दक्षता अभिवृद्धिमा कति सदस्यहरूले सेवा प्राप्त गरे, यो कुरा त मूल्याङ्कनको विषय हो नि त। हामीले जिल्लाको समग्र आर्थिक विकासमा अगाडि बढ्नका निम्ति हामीले कति काम गर्न सक्यौँ, यही 2 वर्षकै बिचमा हामीले हेर्दा उद्योग वाणिज्य सङ्घ र चितवन उद्योग सङ्घलाई पनि यहाँ कम्पेरिजनमा गर्न पर्ने किसिमको अवस्था हामीले देखेका छौँ। हिजो चितवन उद्योग सङ्घ र उद्योग वाणिज्य सङ्घको मूल्याङ्कन गर्ने परिपाटीमा कस्तो किसिमको अवस्था थियो र आज हामीले हेरेका छौँ कस्तो किसिमको अवस्था सिर्जना भएको छ। उद्योग सङ्घले लबी गरेका छ एक्जिबिसन स्थल, करिब पहिलेदेखि लबिङ गर्दै गर्दै अहिले आएर एक्जिबिसन स्थल, अन्तर्राष्ट्रिय स्तरको एक्जिबिसन स्थल हामीले उहाँहरूले बनाउन सक्नुभयो, हाम्रो जिल्लामा आएको छ। औद्योगिक क्षेत्र पनि हामीले लबिङ गऱ्यौँ, अहिले उहाँहरूको नेतृत्वमा त्यो चाहिँ स्थापना हुने किसिमको अवस्था आएको छ भने उद्योग वाणिज्य सङ्घका साथीहरूले त्यो क्षेत्रमा लाग्नका निम्ति हामीले लबिङ गरे हो त्यो कुरा, तर त्यो चिजलाई उद्योग सङ्घले समात्यो, उद्योग वाणिज्य सङ्घले समाउन सकेन। समाउन नसक्दाखेरिको स्थितिमा के भयो त भन्दा एक प्रकारले उद्योग वाणिज्य सङ्घलाई नयाँ नेतृत्व आउनुभयो, राम्रो हो, राम्रो गर्दै जानुहुन्छ भन्ने हामीलाई लाग्दा लाग्दै पनि के भयो त भन्दा त्यो नेतृत्वले त्यो चाहिँ सिचुएसनको एनालिसिस गर्न नसकेर त्यसलाई ट्र्याप समातेर चाहिँ अगाडि बढिदिन नसक्दाखेरि अरूले त्यो अवस्था के अरे लिए र अरूले त्यो एनालिसिस गरे, अरूले त्यसलाई समाते। किन गति त अगाडि बढेको बढै हुन्छ नि, रोकिने र स्थिने कसैलाई पर्खने खालको त हुँदैन। सही विश्लेषण, सही समयमा सही विश्लेषण गरेर अगाडि बढ्ने हो नि, त्यो गर्न नसक्दा नेतृत्व फेल हुन्छ।
भनेपछि पाइपलाइन सिस्टमबाट या भनौँ जुन खालले नेतृत्वमा आइरहेको थियो, जुन खालको चाहिँ ट्रेनहरू बसिराखेको हुन्थ्यो, त्यो खालको ट्रेन परिवर्तन आइसक्दा पनि त्यो ट्रेनलाई नयाँ नेतृत्वले क्याप्चर गर्न नसक्दा अलिकति फितलो खालको महसुस गरिएको या पूर्व अध्यक्षको हिसाबले पनि त्यो खालको विश्लेषण हो, हामीले कुन रूपमा बुझ्ने यसलाई?
होइन, अब त्यो हामीले हेर्दा हामी पनि छौँ त्यहाँ सल्लाहकार समितिमा, हामी पनि छौँ, हामीसित पनि सल्लाहहरू लिएको भए गरिएको भए सायद त्यो समाउन सकिने किसिमको अवस्था थियो होला। अब विगतका केही नेतृत्वहरूले त्यो कुराहरू गर्नमा कतै चुक्नुभयो कि भन्ने मात्रै कुरा हो, नत्र भने अरू त्यस्तो कुनै कुरा छैन। जिल्लामा हुनुपर्ने गतिविधि त भइरहेकै छन्। अब कहिले कसैले नेतृत्व लिएर अगाडि गएको छ भने कहिले कसैले नेतृत्व लिएर अगाडि गएको छ। अब उद्योगिक वाणिज्य सङ्घलाई हामीले भन्नुपर्दा उद्योगिक व्यवसायीहरूको छाता सङ्गठनको यो रूपमा रहँदा अब अहिले हामीले प्रदान गर्ने सेवाहरू के के हुन् त नि भनेर यसरी हेर्ने हो भने अब अहिले हामी सबै कुराहरूमा हाम्रा सदस्य साथीहरूको क्यापासिटी अथवा क्षमता अभिवृद्धिका कामहरू हामीले के के गऱ्यौँ, उहाँहरूको दक्षता अभिवृद्धिका के के कामहरू गऱ्यौँ, एक एक गरेर केलाउँदै जाने हो भने हामी पछाडि परेको स्थिति चाहिँ स्पष्ट देखिन्छ। उद्योग वाणिज्य सङ्घ पछाडि परेको स्थिति देखिन्छ। यो पछाडि पर्नु हुँदैन। तर अहिले फेरि हामीले देखिरहेका छौँ सदस्यता अभिवृद्धि भएको छ। यो सदस्यता अहिले 3300 पुगेको छ जिल्लाभरिकै चाहिँ समग्रमा। हुन त अब सङ्घीय संरचनामा गइसकेपछि स्थानीय स्तरको हिसाब किताबले त्यो सदस्यता घट्ला, तर सदस्यता भोलि फेरि त बढ्छ होइन। भोलि बढ्दा बढाउने कुरा ठुलो कुरो भएन, तर बढाइसकेपछि ती सदस्यहरूलाई दिने सेवा हामीले के दिन्छौँ त नि, के को लोभले हामीले उहाँहरूलाई चाहिँ सदस्य बनाएका हौँ त नि, यो कुरा त स्पष्ट हुन जरुरी छ। हामीले प्रदान गर्ने सेवा के हो ताकि हाम्रा सदस्यहरू क्यापासिटेड हुन्, हामीले प्रदान गर्ने सेवा के हो ताकि हाम्रा व्यवसायी साथीहरूको, हाम्रा चाहिँ सदस्य साथीहरूको उत्पादन वा सेवामा गुणस्तरीयताको वृद्धि होस् र उनीहरू अहिले त ग्लोबलाइजेसनको कन्टेस्ट हो झन् अझ साँच्चै नै भन्ने भने चाइनिज व्यापारीहरू पनि यहीँ थुप्रिएको छ, चाइनिज उद्योगीहरू पनि यहीँ थुप्रिएको छ, इन्डियन व्यवसायीहरू पनि यहीँ थुप्रिएका छन्, इन्डियन उद्यमीहरू पनि यहाँ आइरहेका छन्, हामी पनि उनीहरूसितै छौँ र भने उनीहरूसितको त्यो प्रतिस्पर्धामा हामीले आफूलाई खरो उतार्न नसक्दाखेरि के हुन्छ भन्दा हामी उद्योग र व्यवसायबाट विस्थापित हुने अवस्था सिर्जना हुन्छ। भने हामीले त्यो विस्थापित हुन नदिनका निम्ति के के कार्यक्रमहरू सञ्चालन गर्ने त भन्दा त अवश्य पनि एक्लै एक्लै गर्न सक्ने स्थिति नहुने भएको हुनाले सङ्घ चाहियो हो, एक्लै एक्लै त्यो चिज अगाडि जान नसक्ने भएको हुनाले सङ्घको हामीले स्थापना गरे हो भने सङ्घले त्यो कार्यक्रम त सञ्चालन गरिदिनु पर्यो नि त, तब कि हाम्रो चाहिँ जिल्लाको समग्र आर्थिक विकासमा अगाडि जान सकोस्, हाम्रा उद्यमी व्यवसायीहरूले बढीभन्दा बढी रोजगारी सिर्जना गरिदिन सकुन्, हाम्रा उद्योगिक व्यवसायीहरूले बढीभन्दा बढी उत्पादन गरेर चाहिँ राष्ट्रिय चाहिँ मूल्य अभिवृद्धिमा योगदान दिन सकुन्। खोज्ने त कुरा यो हो नि त। भने यो कति खोजिएको छ त नि, मूल्याङ्कन गर्ने विषय यो हो। यो गरिसकेपछि त्यो गर्नका निम्ति स्वयं नेतृत्वको क्षमता कति छ त नि, फेरि अब त्यो हामीले हेर्ने त्यहाँनिर हो, उहाँहरूको त्यो क्षमता छ कि छैन। अब अहिलेको जमानामा हिजोको जस्तो चाहिँ मानापाती ढकको चाहिँ हिसाब किताब त रहेन त अहिले, होइन? मानापातीका अहिले त डिजिटलाइज भएको छ संसार, अनि इन्फर्मेसन टेक्नोलोजीले अहिले संसारलाई एउटा सानो हत्केलाभित्र राखिदिएको छ।
प्रविधि र सूचना प्रविधि मैले जुन
यो सबै चिजहरू चाहिँ विश्लेषण गर्न सक्ने क्षमता भएका मान्छेहरूले नेतृत्व गर्न सक्नु भएन उद्योग वाणिज्य सङ्घ भने के हुन्छ त भनेर भन्दा जुन किसिमको चाहिँ अब त्यसलाई उछिनेर अरू संस्थाहरू आउनेछन्, भोलि यसलाई पनि उछिनेर अरू संस्थाहरू पनि आउन सक्दैनन् भन्ने कुराको के ग्यारेन्टी छ? त्यो आउन नदिनका निम्ति त्यस्ता खालका सक्षम व्यक्तिहरू नेतृत्वमा जानुपर्छ भन्ने पूर्व अध्यक्षहरूको भनाइ हो।
आदरणीय दर्शक श्रोता, यति बेला तपाईँ आवास विशेष हेर्दै हुनुहुन्छ र आवास विशेषमा आज हामीले उद्योग वाणिज्य सङ्घ चितवनको समग्र चुनावी माहौलको विषयमा विश्लेषण र चिरफार गर्ने प्रयास पनि गरिरहेका छौँ। हामीसँग प्रत्यक्ष रूपमा स्टुडियोमा कुराकानी गर्नका लागि उद्योग वाणिज्य सङ्घ चितवनका पूर्व अध्यक्ष एवं अग्रज व्यवसायी पनि हुनुहुन्छ मित्रराज तवाडी हुनुहुन्छ। यो क्रममा हामी छोटो व्यावसायिक विश्राम लिन्छौँ, विश्रामपछि पुनः आउनेछौँ।
हरेक विषयवस्तु हाम्रो पहिलो प्राथमिकतामा पर्दछ।
आभास टेलिभिजन, चितवनको जनप्रिय टेलिभिजन हेर्दै गर्नुहोला।
यो छोटो व्यावसायिक विश्रामपछि तपाईँलाई पुनः स्वागत छ। तपाईँ आभास टेलिभिजन हेर्दै हुनुहुन्छ। आभास टेलिभिजनमा आभास विशेषमा हामी रहेका छौँ। विशेष गरी उद्योग वाणिज्य सङ्घ चितवनको यो निर्वाचन माहौलको सन्दर्भमा आज हामीले कुराकानी बहस गरिरहेका छौँ। हामीसँग प्रत्यक्ष रूपमा स्टुडियोमा यति बेला कुराकानी गर्नका लागि उद्योग वाणिज्य सङ्घ चितवनका पूर्व अध्यक्ष एवं अग्रज व्यवसायी मित्रराज दवाडी हुनुहुन्छ। सर, यो ब्रेकपछि पुनः स्वागत छ।
धन्यवाद।
जस्तो तपाईँले जुन खालको एउटा विश्लेषण गर्नुभयो, समग्र रूपमा भनेपछि यो जुन ट्रेन एउटा पाइपलाइन सिस्टमबाट उद्योग वाणिज्य सङ्घ चलिराखेको थियो, त्यो ब्रेक भइसकेर नयाँ नेतृत्व आएपछि त्यो नेतृत्वले सहज तरिकाले चाहिँ आम रूपमा उद्योग वाणिज्य सङ्घलाई चलाउन नसकेको भन्ने विश्लेषण निष्कर्षमा पूर्व अध्यक्षहरू पुग्या हो?
होइन, अब चलाउनै नसकेको भएदेखि त उद्योग वाणिज्य सङ्घ त्यहीँ छ, सबै कुराहरू छन्। कमजोरीहरू थुप्रै रहे यो बिचमा हामीलाई लागेको चाहिँ। जस्तो तपाईँले त्यहाँ देख्नुभयो भने उद्योग वाणिज्य अब जस्तो भन्नुहोस् के हुन्छ भने हामीले अघि नै मैले भने हामीले क वर्गको उद्योग वाणिज्य सङ्घहरूमा थुप्रै उत्कृष्टता हासिल गऱ्यौँ थुप्रै वर्षहरू।
कस्ता खालका कमजोरीहरू बढिरहे?
हामीसित अहिले पनि तपाईँ उद्योग वाणिज्य सङ्घमा जानुभयो भने हामीले पाएका ती प्रशंसापत्रहरू चाहिँ हामीसित त्यहाँ सुरक्षित छन्। त्यो पाउनुको पछाडिको कारण के हो भनेर भन्दा, जस्तो म उद्योग वाणिज्य सङ्घको अध्यक्ष भएँ, मैले उद्योग वाणिज्य सङ्घ मेरो घर चलाए जसरी चलाउने होइन, मैले नीति निर्माण गर्ने हो, मेरो बोर्डले नीति निर्माण गर्ने हो। त्यो नीति निर्माण गरिसकेपछि बनाइएका नीतिहरूलाई कार्यान्वयन गर्ने काम सचिवालयबाट गर्ने हो। त्यसकारण हामीले सक्षम सचिवालयको अवधारणालाई अगाडि बढायौँ र अहिले यो अवस्थासम्म आउँदा त्यहाँ तपाईँले देख्नुहुन्छ तीन तीनजना प्रोग्राम अफिसरहरू थिए, एउटा चाहिँ एक्जिक्युटिभ डाइरेक्टर थियो। अब यो हिसाब किताबले हेर्दा उहाँहरूले अहिले जुन किसिमबाट कार्यक्रमहरू चलाउनको निम्ति प्रयत्न गर्नुपर्ने थियो त्यो गराउन उहाँहरूले ती सचिवालयका मान्छेहरूलाई सक्नु भएन र बरु उहाँहरू आफै चाहिँ कार्यकारी भए जस्तो, कर्मचारी भएको जस्तो प्रत्येकचोटि 24 आवर चाहिँ अफिसमा बस्ने, कर्मचारीहरूसित चाहिँ झगडा गर्ने, कर्मचारीहरूलाई टर्चर दिने किसिमका क्रियाकलापहरू भएको कुरा स्पष्ट देखियो। जसको कारण चारजना एक्जिक्युटिभ डाइरेक्टर लगायत चारजना चाहिँ तीनजना प्रोग्राम अफिसरले एकैचोटि राजीनामा दिनुभयो। यस्तो किसिमको परिस्थिति निर्माण गर्नु हुँदैन, यो गलत भयो भन्ने हाम्रो भनाइ हो, हाम्रो बुझाइ त्यो हो।
तर उहाँहरूले फेरि के भन्नुभएको छ भने हामीसँग पनि पटक पटक कुराकानी गर्दा आम रूपमा ती कर्मचारीहरूले काम गरेनन्, सङ्घप्रति उत्तरदायित्व हुनुपर्ने, सङ्घप्रति एकदमै इमान्दार र वफादार हुनुपर्ने, त्यो खालको काम त गरेनन् भन्ने भनाइ छ। र त्यो स्वीकार्दै उहाँहरूले त्यो विज्ञप्ति नै जारी गरेर राजीनामा दिनुभएको कुरा फेरि उहाँहरूले हामीलाई बताइराख्नु पनि भएको थियो नि त।
होइन, अब यस्तो कस्तो भने अब त्यो विरोधाभास कुरा किन गरिरहने, विरोधाभास कुरा गर्न जरुरी छैन। त्यही टिम हो जुन टिमले अघिल्ला अध्यक्षहरू अघिल्लो टिमहरूसित बसेर काम गरेको थियो। उहाँहरू निकै पुरानो अनुभवी चाहिँ कर्मचारीहरू हो। उहाँहरूले त्यसो गर्नुभयो भन्ने कुरा चाहिँ मलाई विश्वास लाग्दैन, होइन? काम नगर्ने कामचोर चाहिँ कर्मचारीहरू हुनुहुन्थेन, त्यो मलाई लाग्दैन।
तर नयाँ नेतृत्वलाई त सपोर्ट गर्नु भएन, नयाँ नेतृत्व आइसकेपछि त्यो खालको चाहिँ त्यो माहौल चाहिँ क्रिएट भएन, त्यहाँ नयाँ खालको चाहिँ पाइपलाइन सिस्टम तोडेर नयाँ नेतृत्व आइसकेपछि त्यो खालको उसलाई चाहिँ पूर्ण रूपमा असफल बनाउनेतर्फ पनि लाग्नुभयो भन्ने खालको चाहिँ भनाइहरू पनि अहिले धेरै टिका टिप्पणीहरू पनि भयो।
होइन, सपोर्ट गर्ने कुरा यसो हो, यसो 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 अब त्यो कर्मचारीहरूले त्यस्तो गर्दैन। किन गर्दैन भने गर्नु हुँदैन र गरेको जस्तो लाग्दैन। किनभने नीति बनाएर बोर्डले नीति पास गर्ने हो, नीति कार्यान्वयन गराउने कुरामा कर्मचारीहरूले गरेनन् भन्ने।